मकै भाँचेर ल्याइसक्नु भएको छ, यहाँ खोसेल्दै हुनुहुन्छ। मकै चाहिँ कस्तो राम्रो छ के। साथीहरू, हामी चाहिँ मकै खान लाग्यौँ। अब के गर्नु? हेलो साथीहरू, आज चाहिँ हामी आमा छोराकै छोराको छोराछोरी हुर्केपछि यही हो के आमा।
होइन, आमाले पनि थाहा पाउने कुरा हो के, छोरो यत्रो लट्ठा जवान भइसक्यो होइन।
हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज पनि म चाहिँ सुटिङमा आइसकेको छु अनि सुटिङमा आएर कपाल बाटिसकेको छु होइन। हजुरहरू त सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो चाहिँ लगातार 4-5 दिन चाहिँ सुटिङ हुने भएको कारणले आज चाहिँ 3 दिन आइसकेँ म सुटिङमा। सो 3 दिनको दिनमा चाहिँ हजुरहरू सामु फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएकी छु, हाम्रो सुटिङ विशेष है त। अब हाम्रो सुटिङ चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ म ठ्याक्कै 1 बजेतिर आइपुगेको छु, 1 बज्यो। त्यो भएको कारणले अब काम भइराखेको छ र काम गर्नको लागि मैले चाहिँ रेडी हुँदैछु। उता मधु पनि गइसक्यो, मधु पनि भर्खरै आएर छ। अब यस्तै हो साथीहरू, के गर्ने होइन, काम त गर्नै पर्यो। ल हजुरहरूलाई हाम्रो सुटिङ के कस्तो कसरी हुन्छ सबै देखाउने छु है त। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है। साथीहरू, मैले चाहिँ मेकअप गरिसकेँ होइन, अब कपडा मात्रै लाउन बाँकी छ। हजुरहरूले भन्नुहुन्थ्यो मेकअप गरेपछि तपाईँलाई त झन् कालो देखाउँछ त भनेर भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सिरियलमा चाहिँ अलिक कालो देखाउँछ, किनभने अब मेकअप खासै सुट गर्दैन जस्तो लाग्छ मलाई होइन। मेकअप नगर्दा बरु अलिक गोरी देखिन्छु। हेर्नु न अहिले पनि कति फरक छ मेकअप अगाडि र मेकअप पछिको फेस। अब चाहिँ म साथीहरू कपडा लगाउँछु है त, अनि कुरा गरौँ। साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब काम पनि उता हुँदैछ, अब काम पनि गर्ने। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नु होला है। म चाहिँ अहिले आफ्नै घरमा आइसकेको छु, आफ्नै घरमा छु। साथीहरू, हामी चाहिँ काम गरिराखेको छौँ, उता सुटिङ भइराखेको छ उता हाम्रो जेठानी दिदी घरमा। अनि हामी चाहिँ यता आफ्नै घरमा छौँ। शिशिरका बाजे त्यहाँ सुतिरहनु भएको छ अनि म चाहिँ यहाँ छु।
रोकियो। अस्ति पनि आयो अर्को बकरी।
साथीहरू, लौ हेर्नु न, यहाँ पानी आएर बिजोग भयो। हामी यहाँ सुटिङमा यस्तो भइरहेको थियो, पानी आएर सुटिङै रोक्यो।
बकरी हानु न चोरले एउटाले।
हेर्नु न, अब बल्ल बल्ल आइया होइन, टाढा छ फेरि, ठ्याक्कै बाइकमै 1.5 घन्टा जस्तो लाग्छ। अनि यसरी आइन्छ। अब यो पानी परेपछि त तनाव, सबैजना यसरी बस्नु परेको छ। हेर्नुहोस् है साथीहरू, के गर्नु। सारी महिनैमा पानी पर्यो रुझाउने, लो यो मेरो मन भने जस्तै भयो। यता हुनुहुन्छ अरू चाहिँ, म चाहिँ यहीँ छु। के गर्ने, यस्तै छ। साथीहरू हेर्नुहोस् न, पानी परेर कस्तो तनाव भयो यार, काम गर्नु पाइएन, यसरी सबैजना बस्या।
नत्र त्यति नभए भने सधैँभरि कहिले 65 कहिले यता मात्रै घुरिरहेको कि।
हे भगवान्, आज बेकार आउनु मात्रै भयो भने यस्तो झरर पानी परेको छ। अब के गर्ने, घर कसरी जाने, कस्तो तनाव बनायो, त्यत्रो टाढाबाट आउनु छ यो कुकुरका मुतले त गरिगयो नि।
त्यो अस्ति पनि त त्यहाँ तल अलिअलि अलिअलि त्यहाँ पहिला पहिला त्यस्तो हेर्न अस्ति यहाँ तल चाहिँ त्यसैले आधार बनाएको कि, किनभने त्यो सिन हेर्दाखेरि राम्रो थियो क्या।
मधुका हालत। साथीहरू, आज पनि हामी चाहिँ यहाँ मकै खान लागिराखेको। मकै भाँचेर ल्याइसक्नु भएको छ, यहाँ खोसेल्दै हुनुहुन्छ। मकै चाहिँ कस्तो राम्रो छ के, दुधै दुध भएको, कलिलो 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 चाहिँ मिठो हुन्छ नि त होइन। उसिनेर खानु त गुलियो पनि हुँदो रहेछ। तिरको गुलियो हुन्छ क्या, उतातिर काठमाडौँतिरको चाहिँ गुलियो चाहिँ हराइसकेको हुन्छ, यसो खाने मात्रै मुखको स्वाद यस्तो। मोबाइल हेरे हेरे गर्नुभएको छ त सर हजुर, किन हो यस्तो, के हो पारा, के हो यो?
के हो यो? अनि मैले मोबाइल हेरेको, मोबाइलले मलाई हेरिरहेको रहेछ त। अनि कुरा एउटै भयो नि त। ल हेर्नुहोस् दर्शक वृन्दहरू, हामी कलाकार आज सहरिया बुहारीको सुटिङमा आएका छौँ।
हजुर।
अनि मैले मोबाइल हेर्दाखेरि उहाँको मोबाइलले पनि मलाई हेरेछ, त्यही भएर मैले पनि तपाईँहरूलाई हेरिरहेको छु। तपाईँहरूले मलाई हेर्नुहोस्, मैले तपाईँलाई हेर्छु होइन।
अनि
तपाईँहरूले हाम्रो सिरियल हेर्नुहोस्, हामीले जति सक्दो राम्रो गर्छौँ, कोसिस गर्छौँ।
शिशिरका बा, ए शिशिरका बा, तपाईँ साँच्चीकै पागल भए कि नाटक गरे अरे भन्नुहोस् त एकचोटि।
म टोपी लाएपछि चिन्नुहुन्छ कि मलाई, टोपी लाएपछि। ल म चाहिँ सिसीको बा हो सिरियलको। अब म साँच्चै पागल त कहाँबाट हुनु, तर अब यो कुखुराका चल्लाहरू चाहिँ कुनै कुनै पागल भयो जस्तो मेरो खुट्टामा आइरहेको छ।
उता छ। के भनेको, कुखुराको पागल, कुखुराको चल्ला नि पागल हुन्छ, यो कुन डाइलग हो यो?
ल मेरो खुट्टामा किरा किर्नै बसे जस्तो टोक्न आएपछि, खाना आएपछि अनि म पागल होइन, कुखुरा चल्ला पागल भयो जस्तो लाग्यो मलाई।
मैले बोलिनँ, म गएँ। उहाँले सुटिङमा पनि यसरी नै हँसाइरहनुहुन्छ, डायलगमा पनि के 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 त्यस्तै हो होइन, हँसाउनुहुन्छ। ल यस्तै हुनुहुन्छ शिशिरका हँसिलो रसिलो। साथीहरू हामी चाहिँ मकै खान लाग्यौँ। कता नुन खुर्सानी फेरि दिमाग खराब
त्यही भएर त हामी बोलेको
दुई चार नुन खुर्सानी पिसी भयो कि?
छिप्पिएको रहेछ अलिक।
अँ
त्यही भएर मैले यो समातेँ।
त्यहाँ पनि छ छन त त्यो कुकरभित्र।
नबोल्न।
लास्ट मिठो छ साथीहरू, पोलेर खाने उस्तै, उसिनेर खाने त्यस्तै। यस्तो हो साथीहरू। हिजो अस्ति पोलेर खाइयो, आज उसिनेर अब यस्तै हो। हेलो साथीहरू, आज चाहिँ हामी आमा छोरा चाहिँ छोराको बाइकमा हुर्र जाँदैछौँ है।
यसो माया लागेर के ल।
आमालाई बल्ल आज चाहिँ माया लागेको थियो, त्यो पनि उतालोसम्म घरसम्म भए त हुन्थ्यो। पहिला पहिला त पुऱ्याउँथ्यो छोराले नै, अब अहिले त बसाइ यता हो नि त अर्कै ठाउँमा, त्यही भएको कारणले।
होइन बसाइ त्यस्तो होइन, अब यस्तो हो कति आमालाई बोक्नु भनेर कि अब यसो आमालाई नबोकिसके त कहिलेकाहीँ तरुनी शरीर पनि बोक्न पाइन्छ भनेर हो।
आमा तरुनी,
अरू त त्यस्तो यो सम्झिनै पानी पर्दैन हो।
ए बाबा।
अब तरुनीतिर लाग्नु पऱ्यो भने खै भने
अनि सुन्नुभयो त साथीहरू, अब छोराछोरी हुर्केपछि यही हो के, आमा बा
एउटैले पत्याउँदैन
हेर यस्तो भन्छ, आमाको अगाडि यस्तो बोल्छ। अब आमा
होइन, आमाले पनि थाहा पाउने कुरा हो कि छोरो यत्रो लट्ठा जवान भइसक्यो होइन, अब त उसलाई पनि बुढी ल्याउनु पर्ने होला, सोच्नु पर्दैन भने।
हो त्यस्तै हो साथीहरू, छोराछोरी हुर्के पनि बाबुआमाको दुःख काँधै माथि। अब त्यही भएर आज चाहिँ छोराको बाइकमा म चाहिँ चढेर जाँदैछु सर। अब भोलि पनि सुटिङमा आउनुपर्छ। आजको लागि चाहिँ हाम्रो क्लोज भइसक्यो। अब के गर्ने, यस्तै हो
यस्तै हो जिन्दगी, अरू जे भए पनि ठिकै छ।
जिन्दगानी।
रन्जिता तामाङ युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। जति सहरिया बुहारीभित्र काकी के अरे शिशिरको आमा छोरालाई चाहिँ हुन्छ नि माया गर्नु भएको छ, त्यत्तिकै रन्जिता तामाङ युट्युब च्यानललाई पनि माया गरिदिनु होला होइन।
हो
जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यति बेला यो भिडियो, देश विदेश घरदेश परदेश जुन ठाउँबाट हेरे पनि हामीले पनि तपाईँले माया गर्नुभयो भने हामीलाई पनि एकदमै हुन्छ नि काम गर्ने जोस जागर पनि आउँछ होइन।
हजुर एकदमै
अनि त्यसपछि गएर हामी पनि नयाँ नयाँ ठाउँहरू, भ्लगहरू, भिडियोहरू अनि हरेक हुन्छ नि त तपाईँहरूको माझ ल्याउने गर्छौँ।
हो।
तपाईँले पनि हेरिदिनु होला। हामी प्रायः जसो सहरिया बुहारीको बारेमा बोल्ने गर्छौँ, सहरिया बुहारीको बारेमा जानकारी भयो, टिपा टिप्पणीहरू के हुँदैछ, कस्तो आउँदैछ, के गर्दैछ भनेर हामीले हालिराखेका हुन्छौँ। सकेसम्म सबैजनाले सहरिया बुहारीलाई माया गर्नु होला। हाम्रो सहरिया बुहारी सञ्जीवनी युट्युब च्यानलमा आउँछ, थाहै छ तपाईँलाई। हाम्रो चाहिँ भ्लगहरू आउँछ, विक्रम ठकुरी युट्युब च्यानलबाट पनि आउँछ मेरो, अनि रन्जिता तामाङबाट पनि आउँछ। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
हो एकदमै साथीहरू होइन, मेरो छोराले हजुरहरूलाई भनिसकेको छ एकदमै माया गरिदिनु भनेर। छोराले भने जस्तै हजुरहरूले पनि धेरै माया गरिदिनु होला। हजुरहरूकै लागि हामी यति दुःख गरेर भिडियोहरू बनाइरहेको हुन्छौँ होइन। हजुरहरूलाई नयाँ नयाँ कुराहरूको सहरिया बुहारीको बारेमा जानकारी दिइराखेका हुन्छौँ। हजुरहरूले पनि एकदमै माया गरेर हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को साथीहरूलाई नि पर्खिनु पर्ने हुन्छ, त्यो भएको कारणले यहीँ वेटिङ गर्ने हो। झरौँ म ल, अहिले चाहिँ झर्नुपर्छ, के गर्ने, छोरासँगै घरसम्म जान पाइएन, यस्तै हो साथीहरू। ल अहिले चाहिँ हामी यस्तो बाटोमा छौँ साथीहरू, त्यो भएको कारण हजुरसँग कुरा गर्दै गरौँला है त। हेर्नुहोस् है साथीहरू, हाम्रो घरमा चाहिँ आज केरा पाकेछ, अस्ति गोराको केरा आज यसरी पाकेछ। सुटिङबाट घर आउने बित्तिकै केरा खान पाइयो। खानु पर्यो। लास्टै गुलियो गुलियो। काठमाडौँ किन कति पर्छ?
उता मैले किचनको त्यो ऱ्याकमा एक केरा दिएँ, कहाँ गयो? कसले खायो?
मैले खाएको बिहान।
कस्तो झन् म स्कुलबाट आएर खाऊँ भनेको थिएँ।
उता पनि घरि पाकेको हेर्नुहोस् है मजा। नत्र भने जिन्दगी हो व्यर्थ। यी साथीहरू यहाँ पनि पाक्दो रहेछ। यो चाहिँ मैले यत्तिकै राखेको, यत्तिकै पाक्दैछ। यो चाहिँ कुत्रुक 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 पाक्दैछ। यो चाहिँ अलि ढिलो खानुला हुन्छ। मैले तामा लिएर आएको चाहिँ साथीहरू हेर्नुहोस्, यो अचार पनि लाउनु पऱ्यो भनेर। अनि यता चाहिँ केरो के अरे यो चना भिजाएको, अब चना हो के, अनि यो तामा चट्ट बनाएर खानु पऱ्यो, स्वादिलो हुन्छ होइन। के गर्नु, अल्छी तिग्रे स्वादिलो जिब्रे भन्थ्यो बुवा मम्मीले पहिला, त्यस्तै भयो।